सिन्धुलीमा कार दुर्घटना, चालकसहित 3 जना सुनकोशी नदीमा बेपत्ता। साउनको तेस्रो सोमबार पशुपतिनाथ सहित देशभरका शिवालयमा भक्तजनको घुइँचो। नेसनल ट्रेडिङको शाखा कार्यालय परिसरमा खाना पकाउने एलपी ग्यास लिने सर्वसाधारणको लामो लाइन। नेपाल आयल निगमको दाबी विरुद्ध टेकुको धरातलीय यथार्थ। तिब्बती शरणार्थीका नाममा गैर कानुनी रूपमा यात्रा अनुमति पत्र ट्राभल डकुमेन्ट जारी गरेको आरोपमा परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराई पक्राउ। संविधान निर्माणदेखि भूकम्प, नाकाबन्दी र पछिल्लो साम्प्रदायिक तनावसम्म नेपाली राजनीतिको सुन्दर पक्ष सङ्कटमा एकै ठाउँमा उभिन्छन् दलहरू। राजनीतिक प्रतिस्पर्धा र मतभेद बीच पनि संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षामा दलहरू एकमत हुने नेपाली राजनीतिको सुन्दर पक्ष। आइसियुमा अनसनरत नर्स ज्योति संवादबाट समाधान खोज्ने मन्त्री मेहताको प्रतिबद्धता। शैक्षिक सत्र 2084 देखि लागू हुने गरी नयाँ परिमार्जित पाठ्यक्रम तथा पाठ्यपुस्तक कार्यान्वयनमा ल्याउने तयारी। पश्चिम नवलपरासीको सुस्तामा अस्थायी बाँध निर्माणलाई लिएर भारतीय सीमा सुरक्षा बल र नेपाली स्थानीय बीच सीमा विवाद। हिजो सुस्तामा के भएको थियो, अहिलेको अवस्था के छ, आजको समाचारमा हेर्नुहोस्। बस्ती पसेर दैनिक दुःख दिने जङ्गली हात्ती धुर्बे, दारा काटिएको धुर्बे निकुञ्ज नजिकै 10-10 मिनटमा अनुगमन। एमाले पङ्क्तिलाई महासचिव शङ्कर पोखरेलको निर्देशन, सरकार विरुद्ध आन्दोलनमा जानुपर्ने हुन सक्छ, तयार रहनुहोला। काठमाडौँ विश्वविद्यालयका उपकुलपतिका लागि 10 उम्मेद्वारको सूची सार्वजनिक, प्रस्तुतिकरण र अन्तर्वार्ता 22 साउनमा। अवैध रकम लुकाएको आरोपमा नेपाल उद्योग परिसंघ कोशी प्रदेश उपाध्यक्ष प्रकाश मुन्दडाको घरमा छापा, घरमा 5 घण्टा छापा, रित्तो हात फर्कियो प्रहरी। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले दिए बालेन्द्र शाह नेतृत्वको सरकारलाई असफलताको सूत्र, भने एकैचोटि सबैलाई खुसी पार्न प्रयत्न गर्दा असफलता हात लाग्छ। नेपालमा जलविद्युत क्षेत्रमा निजी क्षेत्रको लगानी विस्तार बढ्दै गएपछि वर्षेनी राष्ट्रिय प्रसारणमा विद्युत थपिँदै चालु आर्थिक वर्षमा 1040 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोड्ने लक्ष्य। वीरेन्द्रनगर स्थित एकीकृत कृषि प्रयोगशालामा कार्यरत 27 वर्षीय चन्दा सिंह मृत्यु प्रकरण, कृषि प्रयोगशालामा कार्यरत महिला कर्मचारीको रहस्यमय मृत्यु, नायब सुब्बा पक्राउ। संस्कृति पार्टीले सिफारिस गरेका 5 जना कर्मचारीलाई निकालेको भन्दै उपसभामुख माथि सुदन किराँतीको आक्रोश, त्यस्तो रुबी हामीलाई चाहिँदैन। मलेसियामा नेपाली श्रमिक पठाउने प्रक्रियामा मन्त्रालयकै संलग्नतामा सिन्डिकेट कायम गर्न खोजिएको आरोप लागेपछि श्रम मन्त्रालयले गर्यो आरोप अस्वीकार। मधेसी आयोगले नेपालमा नैतिक शिक्षा कार्यक्रमको आवश्यकता औँलायो। मधेसी आयोगले खोज्यो नेपालमा नैतिक शिक्षा कार्यक्रम। भदौदेखि आन्दोलन गर्ने शिक्षक महासंघको घोषणा। मनसुनी रेखा नेपाल नजिक कोशी, बागमती र गण्डकीका केही स्थानमा भारी वर्षाको पूर्वानुमान। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा इरानसँग वार्ताको घोषणा। पाकिस्तानको उत्तर पश्चिम प्रान्त खैबर पख्तुनामा आयोजित एक शान्ति र्याली नजिकै भएको आत्मघाती विस्फोटमा ज्यान गुमाउनेको संख्या 14 पुग्यो। युक्रेनको राजधानी किभमा रुसले गरेको ब्यालिस्टिक मिसाइल आक्रमणमा परि कम्तीमा 9 जनाको मृत्यु, 28 जना घाइते। इरानमाथिको सैन्य आक्रमण तत्कालका लागि रोक्न ट्रम्प सहमत। इन्डोनेसियाको जावा समुद्रमा 250 यात्रु सवार जहाजमा भीषण आग लागि। अमेरिकाको पश्चिमी क्षेत्रमा शनिबारदेखि सुरु भएको अत्याधिक गर्मीका कारण जनजीवन प्रभावित। पश्चिमी अमेरिकामा भीषण गर्मी, जनस्वास्थ्य र डढेलोको उच्च जोखिम। इन्डोनेसियामा जलवायु शिखर सम्मेलन, जलवायु प्रतिबद्धतालाई कार्यान्वयनमा लैजान जोड। अझै रोकिएको छैन प्यालेस्टाइनमाथि इजरायली आक्रमण। इजरायली हवाई आक्रमणमा 2 बालबालिकासहित 9 जना प्यालेस्टिनीको मृत्यु। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ सिन्धुली कार दुर्घटना सम्बन्धी अपडेटबाट। सिन्धुली स्थित मध्यपहाडी राजमार्गबाट सुनकोशी नदीमा कार खस्दा 3 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा सिन्धुपाल्चोक झुगल 7 का पूर्व वडाध्यक्ष एवं ठेकेदार दिलकुमार लामासहित 3 जना रहेको खुलेको छ। सिन्धुलीमा यात्रुवाहक बसले सडक किनारमा रोकिराखेको कारलाई ठक्कर दिँदा कार सुनकोशी नदीमा खसेको थियो। प्रहरीका अनुसार फिक्कल गाउँपालिका 2 स्थित नवलपुरमा सोमबार बिहान करिब 10:30 बजे सडक किनारमा रोकिराखिएको कारलाई यात्रुवाहक बसले ठक्कर दिएपछि उक्त दुर्घटना भएको हो। दुर्घटनाग्रस्त कार मध्यपहाडी लोकमार्ग निर्माण आयोजनामा कार्यरत ठेकदार दिलकुमार लामाको रहेको खुलेको छ। कारमा ठेकदार जुगल गाउँपालिका 7 का लामा, एक्साभेटर चालक गोलन्जोर गाउँपालिका 1 डुडभन्ज्याङका गणेश थापा र नाम वतन नखुलेका एकजना हेल्पर रहेका छन्। घटना लगत्तै इलाका प्रहरी कार्यालय खुर्कोट सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन टोली उद्धारमा खटिएको छ। साउन महिनाको तेस्रो सोमबार काठमाडौँको पशुपतिनाथ मन्दिरसहित मुलुकभरका विभिन्न शिवालयमा भक्तजनको ठूलो घुइँचो लाग्यो। विशेष गरी सोमबारको दिन भगवान शिवको पूजा आराधना र दर्शनका लागि बिहानैदेखि श्रद्धालुहरूको उल्लेख्य उपस्थिति देखिएको हो। पशुपतिनाथ मन्दिरमा बिहानैदेखि भक्तजनहरू लामबद्ध भएर दर्शन गरिरहेका देखिन्थे। साउन महिना र सोमबारको विशेष धार्मिक महत्त्वका कारण पशुपतिनाथका साथै मुलुकका अन्य प्रमुख शिव मन्दिरहरूमा पनि भक्तजनको उल्लेखनीय उपस्थिति रहेको छ। देशभरका विभिन्न स्थानमा रहेका शिवालयमा भक्तजनहरूले महादेवको पूजा आराधना गर्दै जल अर्पण गरेका छन्। साउनको सोमबारका अवसरमा विशेष गरी महिला श्रद्धालुहरू व्रत बस्ने र शिव मन्दिरमा पुगेर सुख, शान्ति र समृद्धिको कामना गर्ने परम्परा रहिआएको छ। मुलुकभरका शिवालयमा भक्तजनको चापलाई मध्यनजर गर्दै सुरक्षा र दर्शनको व्यवस्थापनलाई सहज बनाइएको थियो। पशुपति क्षेत्र लगायतका स्थानमा भक्तजनको सहजताका लागि स्वयंसेवक तथा सुरक्षाकर्मीहरू परिचालन गरिएका छन्। काठमाडौँको टेकुस्थित नेसनल ट्रेडिङको शाखा कार्यालय परिसरमा खाना पकाउने एलपी ग्यास लिन सर्वसाधारणको लामो लाइन देखिएको छ। Sugam gas, Nepal gas, Everest gas, LP gas, Rajdhani gas र त्रिवेणी ग्यास लगायत विभिन्न कम्पनीका सिलिन्डर हातमा, काँधमा र मोटरसाइकलमा बोकेर नागरिकहरू पालो पर्खिरहेका छन्। नेपाल आयल निगमले भने देशमा र विशेष गरी काठमाडौँ उपत्यकामा एलपी ग्यासको कुनै अभाव नरहेको र आपूर्ति व्यवस्था पूर्ण रूपमा सहज रहेको दावी गर्दै आएको छ। तर खुद्रा डिलरहरूमा ग्यास नभेटिएपछि रित्तो सिलिन्डर बोकेर टेकु पुगेका सर्वसाधारण भने निगमको दावी र धरातली यथार्थबीच ठूलो अन्तर रहेको बताउँछन्। नेसनल ट्रेडिङको शाखा कार्यालय टेकुबाट बिहान 11 बजेदेखि बेलुकी 5 बजीसम्म मात्र ग्यास बिक्री वितरण गर्ने समय तोकिएको छ। मानिसहरू हिलो र घामपानीको प्रवाह नगरी लाइनमा उभिएका दृश्यहरू देख्न सकिन्छ। नेपाल आयल निगमका अधिकारीहरूले ग्यास उद्योगीहरूलाई नियमित सुविधा दिइरहेको र भारतबाट बुलेटहरू निर्बाध रूपमा भित्रिरहेको दावी गरिरहेका छन्। निगमका अनुसार नागरिकले हडबडाएर आवश्यकताभन्दा बढी ग्यास सञ्चय गर्न खोज्दा र स्थानीय डिलरहरूले कृत्रिम अभाव सिर्जना गर्दा समस्या देखिएको हो। टेकुमा हजारौं लाइन छ। यदि आयल निगमसँग पर्याप्त ग्यास छ भने भान्सा किन रित्ता छन् भन्दै वितरण केन्द्रमा सञ्चारकर्मीहरू पुग्दा नागरिकहरूले आयल निगम र वाणिज्य विभागको फितलो अनुगमनमाथि आक्रोश व्यक्त गरिरहेका थिए। कतिपय मानिसहरू सिलिन्डरमै बसेर थकान मेट्दै पालो पर्खिरहेका देखिन्थे। नेसनल ट्रेडिङ टेकु शाखाबाट ग्यास बिक्रीका लागि तोकिएको बिहान 11 बजेदेखि बेलुकी 5 बजेसम्मको 6 घन्टे समयसीमा आफैमा पर्याप्त नभएको उपभोक्ताको गुनासो छ। सीमित घण्टा मात्र बिक्री खुल्ला गर्दा हजारौंको संख्यामा रहेका उपभोक्ता एकै ठाउँमा थुप्रिन पुगेका छन्। ग्यास लिनका लागि उपभोक्ताहरूले टोकन प्रणाली वा अनलाइन दर्ताको व्यवस्था हुनुपर्ने माग गरेका छन्। अहिलेको परम्परागत भौतिक लाइनका कारण वृद्ध वृद्धा, महिला र अपाङ्गता भएका व्यक्तिहरूलाई अझ बढी कठिनाई भएको छ। उपभोक्ता अधिकार कर्मीहरूका अनुसार नेपाल आयल निगमले काठमाडौँका डिलरहरूमा ग्यास भए नभएको र कालोबजारी भएको छ कि छैन भनेर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागसँग समन्वयन गरी बजार अनुगमन गर्नुपर्ने आवश्यकता छ। केवल विज्ञप्ति जारी गरेर ग्यास पर्याप्त छ भन्दै पन्छिनुभन्दा उपभोक्ताको घर दैलोमै ग्यास पुग्ने सहज वातावरण बनाउनु पर्ने आवाज उठिरहेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराईलाई पक्राउ गरेर जिल्ला अदालत काठमाडौँमा बुझाएको छ। नक्कली कागजातका आधारमा तिब्बती शरणार्थीलाई जर्मन पठाउन खोजेको आरोपमा मुद्दा चलाएको एक सातापछि सीआईबीले भट्टराईलाई पक्राउ गरेको हो। अदालतमा पेश भएपछि भट्टराईको बयान हुनेछ, त्यसपछि अदालतले थुनसेक आदेश दिनेछ। त्यसो त 17 वर्षको नक्कली शरणार्थी प्रकरणमा उनी पक्राउ परेको खुलेको छ। प्रहरीको सीआईबीले जिल्ला अदालतमा पेश गरेको आरोपपत्र अनुसार 2065 सालदेखि 2066 सालसम्म परराष्ट्र मन्त्रालयको राजधानी शाखामा कार्यरत रहँदा भट्टराईले 500 थान ट्राभल डकुमेन्ट बुझेका थिए। आफूले बुझेका ट्राभल डकुमेन्ट वास्तविक व्यक्तिहरूलाई जारी गर्नुपर्नेमा 3 जना तिब्बतीहरूलाई नक्कली शरणार्थी बनाएर जर्मन पठाउन खोजेको भेटिएको थियो। काठमाडौँ स्थित जर्मन दूतावासले 28 असार 2068मा सीआईबीमा पत्र पठाएर 5 जना शङ्कास्पद व्यक्तिहरूका बारेमा अनुसन्धान गर्न आग्रह गरेको थियो। दूतावासले तेन्जिङ चुगोसाङ, तेन्जिङ तेन्दर चुइसुङ लगायत 5 जनाको नाममा सन् 2009मा ट्राभल डकुमेन्ट बनेको र त्यो फर्जी भएको हुन सक्ने दूतावासको पत्र थियो। तिनै फर्जी कागजातका आधारमा प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। 2065 सालमा राजधानी शाखाको अभिलेख हेर्ने कर्मचारी बच्चुराम केसीले गरेको बयान अनुसार त्यतिबेला शाखा अधिकृतहरू रामप्रसाद सुवेदी र सुरेन्द्र प्रसाद दुवैजना राजधानी शाखामा काम गर्थे। उनीहरूले पासपोर्ट र ट्राभल डकुमेन्टमा तोक लगाउने र हस्ताक्षर मार्फत प्रमाणीकरणको काम गर्थे। कागजात सबै आफूले तयार गरे पनि त्यसमा शाखा अधिकृत रामप्रसाद सुवेदीले हस्ताक्षर गरेको पनि उनले बयान दिएका थिए। सहसचिव भइसकेका सुवेदी हाल जेनेभा स्थित संयुक्त राष्ट्रसङ्घका स्थायी प्रतिनिधिको रूपमा कार्यरत छन्। त्यति बेला परराष्ट्र मन्त्रालयमा काम गरेका र पछि विभिन्न जिम्मेवारीमा रहेका सहसचिव भट्टराई 2081 सालमा सहसचिव भएका थिए। उनी हाल मन्त्रालयको श्रम आप्रवासन तथा नेपाली डायस्पोरा समन्वयन महाशाखा प्रमुख थिए। त्यति बेला उनले इजिप्टको राजधानी कायरो स्थित नेपाली दूतावासमा पठाउने क्रममा केही यात्रा अनुमतिपत्र ट्राभल डकुमेन्ट खपत भएको देखाएका थिए। तर सोधखोज हुँदा उनले त्यहाँ ट्राभल डकुमेन्टहरू नपठाएको विवरण खुलेको थियो। तिनै डकुमेन्टहरू तिब्बती शरणार्थीको नाममा दुरुपयोग भएको सीआईबीको दावी छ। बयानका क्रममा उनले यात्रा अनुमतिपत्र जारी गर्ने जिम्मेवारीमा आफू र अर्का शाखा अधिकृत रामप्रसाद सुवेदी रहेको स्वीकार गरेका छन्, तर घटनामा आफ्नो संलग्नता अस्वीकार गर्दै आएका छन्। मेरो दस्तखत कसैले गलत अभ्यास गरेर दुरुपयोग गरेको हुनुपर्छ। त्यति बेला भारतबाट नेपाल आएका केही तिब्बती मूलका व्यक्तिहरूलाई गलत ढङ्गबाट यात्रा अनुमतिपत्र जारी गरिएको थियो। ती व्यक्तिहरू तिब्बती शरणार्थीको आवरणमा पारिवारिक मिलनको न्युमा जर्मन जान लागेका थिए। पछि भने जर्मन सरकारले केरकार गर्ने क्रममा उनीहरू नक्कली ठहरिएर नेपाल फर्किएका थिए। जर्मन दूतावासले सीआईबीलाई गरेको पत्रचार अनुसार त्यसरी ट्राभल डकुमेन्ट पाउने हरेकले 4 लाख रुपियाँका दरले खर्च गरेका थिए। तर त्यति नै रकम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्राका क्रममा डिपार्चर सुनिश्चितताका लागि पनि खर्च गरेका थिए। सुनसरीको देवानगञ्जमा सुरु भएर अन्य जिल्लामा पनि फैलिन थालेको साम्प्रदायिक तनाव साम्य पार्न सरकार र सुरक्षा संयन्त्र मात्रै सक्रिय भएनन्। सत्तारूढदेखि विपक्षी र संसदमा प्रतिनिधित्व नगर्ने दलहरू पनि उत्तिकै खटिए। अघिपछि सरकार र सत्तारूढ दलको आलोचना गर्ने विपक्षी दलले पनि हातमा हात मिलाए। स्थापना भएको 4 वर्षमै प्रचण्ड बहुमतसहित सरकारको नेतृत्वमा पुगेको राजनीतिक दल हो राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि हरेक सङ्कट र चुनौतीको सामना मिलेर गर्दा मात्रै सहज अवतरण हुन्छ भन्ने पुराना दलहरूले थालेको अभ्यासलाई पछ्यायो। साम्प्रदायिक तनाव बढ्न थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले तत्कालै सर्वदलीय बैठकलाई प्राथमिकता दिनुभयो। उहाँले बोलाएको बैठकमा प्रमुख प्रतिपक्षी दल कङ्ग्रेस सभापति गगन थापा, नेकपाका संयोजक पुष्पकमल दाहाल, एमाले महासचिव शङ्कर पोखरेल, लोसपा अध्यक्ष महन्त ठाकुर, संस्कृति पार्टीका महासचिव आर्यन राई, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, जनमत अध्यक्ष सीके राउत र जसपा नेपालका नेता प्रकाश अधिकारी पुग्नु भएको थियो। सत्तारूढ दलले बोलाएको बैठकमा सबै विपक्षीको उपस्थिति त्यति नै प्रशंसनीय थियो। बैठकबाट सबै राजनैतिक दलका नेतृत्वको हस्ताक्षरमा निकालिएको संयुक्त विज्ञप्तिमा सामाजिक सद्भाव, शान्ति र संवादको अपिल थियो। प्रदेश, जिल्ला र स्थानीय तहमा सर्वदलीय तथा सर्वपक्षीय बैठक बसेर शान्तिका लागि भूमिका खेल्न सबैले आह्वान समेत गरेका थिए। उक्त बैठक पछाडि शान्ति र सद्भावनाका लागि सबै राजनैतिक दलहरूले आफ्नो सङ्गठनलाई परिचालन गर्न निर्देशित पनि गरे। सरकारी सुरक्षा निकाय, राजनीतिक दल, धार्मिक गुरु र नागरिक समाजको साझा सक्रियताको परिणाम अहिले बिस्तारै स्थिति नियन्त्रणमा आउँदैछ। सुनसरीको तनावपछि तत्कालै सक्रियता नदेखाएको भन्दै प्रधानमन्त्री बालेन शाहको आलोचना समेत भएको थियो। उहाँमाथि संवेदनशील घटनामा प्रतिक्रिया नदिएको, सिंहदरबारबाट बाहिर ननिस्किएको र मधेससँग संवाद नगरेको आरोप लाग्यो। आलोचना बढेपछि प्रधानमन्त्री शाह पनि सक्रिय बन्नुभयो। देशवासीका नाममा सम्बोधन गर्दै धार्मिक सद्भाव कायम राख्न अपिल गर्नुभयो। प्रधानमन्त्री बनेपछि औपचारिक रूपमा पहिलोपटक राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास पुग्नुभयो। त्यसपछि मधेस केन्द्रित दलका नेताहरूसँग छुट्टै छलफल गर्नुभयो। आफ्नै पार्टीका मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल गर्नुभयो। उहाँको मौनताले उहाँको विचारलाई नै लिएर आशंका र प्रश्न उठेको थियो। दलहरूसँगको अन्तर्क्रियाले त्यसलाई पनि चिर्न सफल हुनुभयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र सङ्घीय व्यवस्थाप्रति आफ्नो प्रतिबद्धता दोहोऱ्याउँदै आफूलाई लिएर फैलाइएका आशंकालाई प्रश्न पार्नुभयो। साम्प्रदायिक तनाव नियन्त्रणमा सुरक्षा निकायको सक्रियता त रह्यो नै, त्यससँगै राजनैतिक तहमा देखिएको सहकार्यले पनि परिस्थिति सामान्य बनाउन महत्त्वपूर्ण भूमिका खेलेको विश्लेषकहरू बताउँछन्। सङ्कटमा पर्दा एक ठाउँमा आउने विशेषता नेपालमा विशेष रहेको पूर्व राजनैतिज्ञ तथा कूटनीतिज्ञ नीलाम्बर आचार्यको भनाइ छ। 2007 सालदेखि नै त्यस्तो देखिँदै आएको छ। उहाँले भन्नुभयो, हाम्रो राजनीतिक संस्कार सहिष्णुताको छ, संवाद, अन्तर्क्रिया र सहकार्य गर्ने खालको छ। दक्षिण एसियाका अन्य देशहरूको तुलनामा सत्ता र प्रतिपक्ष बीच वा सर्वपक्षीय सहकार्यको संस्कृतिको उत्तम अभ्यास नेपालमा रहेको उहाँले बताउनुभयो। यसपटक पनि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले त्यो संस्कार र संस्कृतिलाई अगाडि बढाएर सराहनीय काम गरेको आचार्यको भनाइ छ। पुरानो संस्कृतिलाई नयाँले निरन्तरता दिन खोजेका छन्। सत्तारूढ दलले बोलायो, त्यो आफैमा राम्रो भयो। अनेक विमतिलाई थाँती राखेर विपक्षी दलहरू त्यहाँ सहभागी भए, त्यो पनि प्रशंसनीय छ। उहाँले भन्नुभयो, यसको नेतृत्व प्रधानमन्त्रीबाट हुनुपर्छ। यसमा ढिलाइ भएको सुस्त सुस्त उहाँ पनि सक्रिय हुनुभएको छ। यो सकारात्मक हो। यो दिशामा उहाँको सक्रियता निरन्तर रहनुपर्छ। 2062 सालको 12 बुँदे समझदारीदेखि शान्ति प्रक्रिया, संविधान निर्माण, 2072को भूकम्प, सीमा विवाद, कोभिड महामारी र व्यवस्थामाथि नै चुनौती देखिएका विभिन्न कालखण्डमा पनि राजनैतिक दलहरूले सत्ता प्रतिपक्षको सीमाभन्दा माथि उठेर यस्तै सामाजिक एकता र राष्ट्रिय हितलाई प्राथमिकतामा राखेका थिए। त्यसको सबैभन्दा महत्त्वपूर्ण उदाहरण 2062 सालको मङ्सिर 7 गते दिल्लीमा भएको 12 बुँदे समझदारी हो। 19 माघ 2061मा राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन सत्ता आफ्नो हातमा लिए। त्यसविरुद्ध 7 दलको मोर्चाबन्दी भएको थियो। कङ्ग्रेस एमाले, कङ्ग्रेस प्रजातान्त्रिक जनमोर्चा नेपाल, नेमकिपा, नेपाल सद्भावना पार्टी र संयुक्त वाम मोर्चा एक ठाउँमा आएका थिए। सडक आन्दोलनसँगै सशस्त्र द्वन्द्वरत माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन सात दलको मोर्चाले भूमिका खेलेको थियो। त्यति बेला तत्कालीन सात राजनैतिक दल एकातिर थिए भने नेकपा माओवादी सशस्त्र विद्रोहमा थियो। राजतन्त्रसँग लडिरहेका संसदीय दल र राज्यसँगै युद्ध गरिरहेको माओवादीबीच सहकार्य सम्भव छैन भन्ने आम धारणा थियो। तर दिल्लीमा भएको 12 बुँदे समझदारीले त्यो धारणा उल्टाइदियो। लोकतन्त्र पुनर्स्थापना र निरङ्कुश राजतन्त्रको अन्त्यलाई साझा लक्ष्य बनाउँदै तत्कालीन सात राजनैतिक दल र त्यति बेलाको विद्रोही माओवादी एउटै मञ्चमा उभिएका थिए। त्यही सहमतिले 2062-63को जनआन्दोलनको आधार तयार पारेको थियो। लाखौँ नागरिक सडकमा उत्रिए। तत्कालीन राजा ज्ञानेन्द्र शाह प्रत्यक्ष शासनबाट पछि हट्न बाध्य भए। संसद पुनर्स्थापना भयो। त्यसपछि विस्तृत शान्ति सम्झौता भएको थियो। करिब एक दशक लामो सशस्त्र युद्ध औपचारिक रूपमा अन्त्य भयो। दलहरूको एकता र सहकार्यले आन्दोलनले सफलता मात्रै प्राप्त गर्न माओवादीलाई पनि शान्ति प्रक्रियामा ल्याउनुका साथै मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा प्रवेश गरायो। 2062-63देखि सत्ता विपक्ष मात्रै होइन, संसदमा रहेका वा नरहेका दलहरूबीच साझा मत बनाउने प्रयास सुरु भएका थिए। दलहरूबीच सरकार गठन, सत्ता साझेदारी, नियुक्ति, नीति र नेतृत्वका विषयमा गम्भीर मतभेद भए पनि संविधान र व्यवस्थाको रक्षाका सवालमा उनीहरू एउटै धारमा उभिने गरेका छन्। यही कारण राजनीतिक प्रतिस्पर्धा तीव्र भइरहेका बेला पनि व्यवस्था विरोधी चुनौतीलाई उनीहरूले साझा रूपमा प्रतिवाद गरिरहेका छन्। राजनीतिक विश्लेषक भास्कर गौतम हरेक राजनीतिक द्वन्द्वलाई संवादबाट समाधान गर्दै मुलुक चुनावको बाटोबाट अगाडि बढ्दै आएको बताउनुहुन्छ। संवादबाट द्वन्द्वको समाधान खोज्ने अभ्यास र राजनैतिक चरित्र 2063 साल यता अलि बढी देखिएको उहाँले बताउनुभयो। गत वर्ष भएको युवा विद्रोहले पुराना राजनैतिक दल र नेतामा डर तथा अविश्वासको वातावरण थियो। उहाँले भन्नुभयो, आशंका हुँदाहुँदै पनि सबैले चुनावलाई स्वीकारे, सबैले स्वामित्व लिएकाले चुनाव सफल भयो। राजनीतिक होस् वा प्राकृतिक सङ्कट, यस्तो बेलामा दलहरू एक ठाउँमा आउने अत्यन्तै राम्रो राजनीतिक संस्कार नेपालमा रहेको उहाँले बताउनुभयो। धेरै देशमा यस्तो देखिँदैन। बालेन्द्र शाह नेतृत्वको सरकार ठोस किसिमको संवाद र सहकार्यबाट टाढा थियो। सङ्कटले अवसर जुटाएको छ। सरकारले विश्वास आर्जन गर्ने मौका पाएको छ। उहाँले भन्नुभयो, सङ्कटका बेला आधारभूत विषय नै संवाद, सहकार्य र साझा प्रयत्न नै हो। सबैलाई शत्रु करार गरेर कोही कसैले एक्लै अगाडि बढेर समस्याको समाधान निकाल्न सकिँदैन। हिजोको राम्रो अभ्यासलाई थप संस्थागत उचाइ दिने भूमिका सरकारले निर्वाह गर्नुपर्नेमा उहाँले सुझाव दिनुभएको छ। 15 बुँदे माग राखेर सत्याग्रहमा बसेकी नर्स ज्योति राणाबाटको स्वास्थ्य अवस्था थप जटिल बनेपछि उनलाई उपचारका लागि वीर अस्पतालको आइसियुमा सारिएको छ। 14 साउनदेखि नेपाल नर्सिङ काउन्सिल परिसरमा आमरण अनसनमा बसेकी राणाबाटलाई शनिबार वीर अस्पताल भर्ना गरिएको थियो। रक्तचाप र सुगरको मात्रा अत्याधिक घटेपछि क्याबिनबाट आइसियुमा सारिएको अस्पताल स्रोतले जनाएको छ। यसैबीच स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले राणाबाटको सत्याग्रहप्रति गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले आफू पनि स्वास्थ्यकर्मी भएकाले राणाबाटको माग र स्वास्थ्य अवस्थाप्रति संवेदनशील रहेको उल्लेख गर्नुभएको छ। मन्त्री मेहताले मन्त्रालयले सुरुदेखि नै वार्ता समिति, अतिरिक्त सचिव, सचिव तथा सम्बन्धित निकाय मार्फत पटक पटक संवाद र समन्वयनको प्रयास गरेको बताउनु भएको छ। साथै स्वास्थ्य तथा शिक्षा सम्बन्धी संसदीय समितिका सभापतिले पनि वार्ताका लागि निरन्तर पहल गरिरहेको जानकारी दिनुभएको छ। सुनसरीमा भएको हिंसात्मक घटनापछि त्यहाँको अवस्था व्यवस्थापनमा व्यस्त रहे पनि राणाबाटको आन्दोलनलाई निरन्तर प्राथमिकतामा राखिएको उल्लेख गर्दै मन्त्री मेहताले सम्बन्धित पक्षसँग पुनः वार्ता गरी सकारात्मक निष्कर्ष निकाल्ने तयारी भइरहेको बताउनु भएको छ। राणाबाटले सरकारी तथा निजी अस्पतालमा कार्यरत नर्स तथा मिडवाइफका लागि सरकारले तोकेको न्यूनतम पारिश्रमिक सुनिश्चित गर्न, सम्मानजनक सेवा शर्त, पर्याप्त दरबन्दी, श्रम शोषणको अन्त्य, जोखिम भत्ता, सार्वजनिक विधा तथा विभेदकारी कानुनी व्यवस्था संशोधनसहित 15 बुँदे माग तत्काल कार्यान्वयन गर्न सरकारसँग माग गर्नुभएको छ। शैक्षिक सत्र 2084देखि लागू हुने गरी नयाँ परिमार्जित पाठ्यक्रम तथा पाठ्यपुस्तक कार्यान्वयनमा आउने भएको छ। नेपाल सरकार शिक्षा तथा खेलकुद मन्त्रालय पाठ्यक्रम विकास केन्द्र सानो ठिमी भक्तपुरले नयाँ सूचना जारी गर्दै यस सम्बन्धी जानकारी दिएको छ। पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको 2082 असार 19 गते बसेको बैठकले नयाँ पाठ्यक्रम सिफारिस गरेको छ। तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको 2082 साउन 9को निर्णय अनुसार स्वीकृत सामाजिक अध्ययन विषयको कक्षा 4देखि 12को पाठ्यक्रम अनुसार विकास भएको छ। कक्षा 5, 8, 10 र 12का पाठ्यपुस्तकहरू शैक्षिक सत्र 2084देखि नै लागू हुनेछन्। पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको 2082 मङ्सिर 17 गतेको बैठकले सिफारिस गरेको थियो। पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा अस्थायी बाँध निर्माणका क्रममा फेरि नेपाल भारत सीमा विवाद सतहमा आयो। भारतीय सशस्त्र प्रहरी बल एसएसबीका सुरक्षाकर्मी र स्थानीय बीच तनाव उत्पन्न भएपछि सशस्त्र प्रहरी बल नेपालले हस्तक्षेप गरेर अवस्था नियन्त्रणमा लिएको जनाएको छ। गृह मन्त्रालयले भने अहिले अवस्था सामान्य रहेको जनाएको छ। सुस्ता क्षेत्र नेपाल भारत बीच हालसम्म औपचारिक रूपमा सीमाङ्कन नभएको संवेदनशील क्षेत्र हो। दुवै देशबीच सीमा टुङ्गो नलाग्दासम्म उक्त क्षेत्रलाई स्टाटस को अर्थात् यथास्थितिमा राख्ने सहमति छ। यही कारण दुवै पक्षले केही भूभागमा आफ्नो दावी गर्दै आएका छन्। साउन 15 गते बिहान 10:40 बजे नारायणी नदीको बाँध क्षेत्रमा भारतीय पक्षले स्टाटसको मानेको भेलरको रुखदेखि पुरानो बाँधतर्फ पर्ने नेपालतर्फको जमिनमा करिब 200 स्थानीय बासिन्दा भेला भएका थिए। नदीको बहाव बढेमा बाढी आउन सक्ने जोखिम देखाउँदै उनीहरूले कोदालो र फरुवा प्रयोग गरी अस्थायी बाँध निर्माणका लागि खन्ने काम सुरु गरेका थिए। दिउँसो 12:30 बजे स्थानीयले जेसिबी प्रयोग गरी नजिकैको माटो खनेर अस्थायी बाँध निर्माण गरिरहेका बेला सशस्त्र प्रहरी बल नेपाल नम्बर 26 गण मुख्यालय पश्चिम नवलपरासीका गणपति सशस्त्र प्रहरी उपरीक्षक गोविन्द प्रसाद खातीको नेतृत्वमा पुगेको टोलीले स्थानीयसँग छलफल गरी सम्झाइ बुझाइ गरेको थियो। सोही क्रममा भारतको बिहार राज्य पश्चिम चम्पारण जिल्ला बगाहा स्थित भारतीय सशस्त्र सीमा बल एसएसबीको 21औं बटालियनका निमित्त कमान्डेन्ट सुरेश शर्माको नेतृत्वमा आएको टोलीले पनि दुवै देशबीच भएको स्टाटसको कायम रहने गरी नेपालतर्फ भइरहेको काममा अवरोध नगर्ने जानकारी गराएको थियो। त्यसपछि भेलरको रुखबाट पश्चिमतर्फ नेपालतर्फ करिब 25 मिटर जमिन खाली राखेर अस्थायी बाँध निर्माणको काम अगाडि बढाइएको थियो। यसबीच भारतीय टोली फर्किएपछि स्थानीयले भारतीय पक्षले स्ट्याटसको मानेको भेलरको रुख नजिक 5-6 वटा ट्र्याक्टर माटो थुपारेका थिए। यही विषयलाई लिएर साउन 17 गते दिउँसो 3:45 बजे सशस्त्र प्रहरी बलको बिओपी सुस्ताका सशस्त्र प्रहरी निरीक्षक बसन्त पण्डित नेतृत्वको टोली तथा स्थानीय अगुवा सिद्ध साधु सहित 7 जना स्थानीयको उपस्थितिमा उक्त माटो सम्याउने काम गरिएको थियो। स्थानीयका अनुसार अपराह्न 4 बजे त्यहाँबाट फर्किएको थियो, तर त्यसको केही समयपछि भारतीय एसएसबीका करिब 15 जना सुरक्षाकर्मी सिभिल पोसाकमा आएर भारतीय पक्षले स्टाटसको मानेको भेलरको रुख नजिकै रहेको माटो पुनः सम्याउन लागेको भन्ने खबर फैलिएको थियो। यो खबरपछि सुस्ता गाउँका करिब 250 स्थानीय घटनास्थलमा पुगेर विरोध जनाएका थिए। स्थानीयबाट सूचना पाए लगतै बिओपी सुस्ताबाट सशस्त्र प्रहरी निरीक्षक बसन्त पण्डितको टोली घटनास्थलमा पुगेर भारतीय टोलीलाई तत्कालै फर्काएको थियो। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले हाल सुस्ताको अवस्था पूर्ण रूपमा सामान्य रहेको बताउनु भएको छ। उहाँका अनुसार स्थानीय तहमा सशस्त्र प्रहरी मार्फत भारतीय समकक्षी सुरक्षा निकायसँग निरन्तर समन्वयन भइरहेको छ। प्रमुख जिल्लाधिकारी मार्फत भारतीय जिल्ला प्रशासनसँग पनि आवश्यक संवाद भइरहेको छ। यस घटनाबारे परराष्ट्र मन्त्रालयलाई समेत जानकारी गराइसकिएको छ। नारायणी नदीको धार परिवर्तनसँगै वर्षौंदेखि संवेदनशील रहेको सुस्ता क्षेत्र नेपाल भारत सीमा विवादको प्रमुख केन्द्रमध्ये एक हो। सीमा विवादका कारण यस्ता घटना बेला बेलामा दोहोरिने गरेका छन्। यसपटक पनि स्थानीयले बाढीबाट जोगिन अस्थायी बाँध निर्माण गर्ने प्रयाससँगै सीमा संवेदनशीलता जोडिँदा केही समय तनाव सिर्जना भए पनि दुवै देशका सुरक्षा निकायबीचको समन्वयनका कारण अवस्था सामान्य बनेको सरकारी अधिकारीहरूले बताएका छन्। बस्तीमा पसेर दैनिक दुःख दिने गरेको जङ्गली हात्ती धुर्बे दारा काटिएपछि निकुञ्जभित्रै बस्ने गरेको छ। जनधनको क्षति पुर्याएपछि धुर्बेलाई नियन्त्रणमा लिएर गत असार 31 गते चितवन राष्ट्रिय निकुञ्जभित्रको सुखीबार पोस्ट नजिकै दुईवटा दारा काटिएको थियो। सो हात्तीको शरीरमा नयाँ रेडियो कलर जडान गरिएको छ। निकुञ्जका संरक्षण अधिकृत प्रवीण पौडेलका अनुसार दारा काटिएपछि धुर्बे निकुञ्जभित्रै बस्दै आएको छ। सो हात्ती आइतबार बिहान माडीको अमेलिया कृषि फार्म पुगेको स्थानीयले जनाएका छन्। यो क्षेत्र निकुञ्जसँग जोडिएको रिउखोला आडमा पर्दछ। त्यसबाहेक बस्ती पसेर दुःख नदिएको जनाइएको छ। धुर्बेको 10-10 मिनटमा अनुगमन गरिएको छ। निकुञ्ज प्रशासन तथा सुरक्षार्थ खटिएको नेपाली सेनाको अपरेसन युनिटले सो हात्तीको 10-10 मिनटको सूचना लिइरहेको छ। बस्ती नजिकैको निकुञ्जको भागमा पुगेको समयमा निकटका बस्तीका बासिन्दालाई यो सूचना प्रवाह गर्ने गरिएको छ। संरक्षण अधिकृत पौडेलले भन्नुभयो, कुनै पनि समयमा धुर्बे हात्ती पस्न सक्ने भएकाले तयारी अवस्थामा रहेका छौँ। हात्तीलाई डाट गर्ने क्रममा चढाइएको औषधिले केही समय शिथिल बनाउने भएकाले पहिलाको जस्तो अवस्थामा अहिले धुर्बे छैन। यसको भरोसा नहुने भएकाले निकुञ्ज प्रशासन चनाखो भएको छ। 25 जना मानिसको ज्यान लिएको धुर्बे हात्तीलाई नियन्त्रणमा लिएर दारा काटेपछि उसको गतिविधिमा पनि कमी आएको छ। चौथो पटक धुर्बेको दारा काटेर रेडियो कलर जडान गर्ने काम गरिएको हो। हात्ती बस्ती पसेको सूचना आएमा तुरुन्तै मध्यवर्ती उपभोक्ता समिति, सामुदायिक वन वडा कार्यालय, स्थानीय टोल लगायतलाई सूचना दिने र सँगै निकुञ्ज सुरक्षा निकायको गस्ती स्थलगत पुगेर निकुञ्जतर्फ धपाउने गरी तयारी गरिएको उहाँले बताउनुभयो। हात्तीले गत असार 20 गते राति एकै परिवारका दुईजनाको ज्यान लिएको थियो। निकुञ्जका संरक्षण अधिकृत डिलबहादुर पूर्जा पुनका अनुसार पुनः यो किसिमको घटना हुन नदिन उच्च सतर्कता अपनाइएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले शासकीय अनुभव नभएका मानिसहरू सरकारमा पुगेकाले देश सङ्कटको अवस्थामा गुज्रिएको बताउनु भएको छ। पार्टीका प्रदेश कमिटिका पदाधिकारी र मिसन पार्टी जागरणका केन्द्रीय पदाधिकारीसँगको भर्चुअल बैठकलाई सम्बोधन गर्दै उहाँले अहिले विभिन्न स्वार्थ समूहहरूले आफ्नो सक्रियता बढाइरहेको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, सरकार सुरुदेखि नै पूर्वाग्रह प्रतिशोधपूर्ण ढङ्गले अगाडि बढेको छ। यति बेला नियम कानुन लत्याएर स्वेच्छाचारी शासन व्यवस्थातिर उन्मुख छ। उहाँले सरकारका विरुद्ध कुनै पनि बेला सडक आन्दोलनमा जानुपर्ने हुँदा तयार हुन पनि मातहत कमिटीलाई निर्देशन दिनुभएको छ।
काठमाडौँ विश्वविद्यालय केयुको उपकुलपतिका 10 उम्मेद्वारको नाम सार्वजनिक भएको छ। 35 जनाको आवेदन स्वीकृत गरेको छनौट तथा सिफारिस समितिले सोमबार 10 जनाको सर्टलिस्ट सार्वजनिक गरेको, जसमा दयाराम पोखरेल, निरञ्जन पराजुली, बालचन्द्र लुइटेल, विकास नकर्मी, भीमप्रसाद श्रेष्ठ, राजेन्द्र जोशी, विवेक बराल, शेषानन्द सञ्जेल, सुबोध शर्मा र हरिप्रसाद नेउपाने रहनु भएको छ। अब 10 जनाको बारेमा 20 साउनभित्र राय सुझाव दिन सकिनेछ। त्यसपछि 22 साउनमा प्रस्तुतिकरण र अन्तर्वार्ता हुनेछ। प्रस्तुतिकरणको समय 15 मिनट हुनेछ र त्यस लगत्तै अन्तर्वार्ता हुनेछ। 3 महिनादेखि केयुले उपकुलपति पाएको छैन। नियुक्तिमा ढिलाइ हुँदा महत्त्वपूर्ण निर्णय रोकिएको छ। अबको एक सातामा नयाँ उपकुलपति नियुक्ति गर्ने तयारी गरिएको छ। अवैध रकम लुकाएको आरोपमा नेपाल उद्योग परिसंघ कोशी प्रदेश उपाध्यक्ष प्रकाश मुन्दडाको घरमा छापा मारेको प्रहरी रित्तो हात फर्किएको छ। अवैध नगद लुकाएको आरोपमा सोमबार बिहान 4:30 बजेदेखि छापा मारेको प्रहरी करिब 5 घण्टापछि फर्किएको। खानतलासीका क्रममा शङ्कास्पद वस्तु नभेटिएको मोरङ प्रहरी प्रमुख एसपी कवित कटुवालले जानकारी दिनुभयो। खानतलासीका क्रममा शङ्कास्पद वस्तु नभेटिएको मोरङ प्रहरी प्रमुख एसपी कवित कटुवालले जानकारी दिनुभयो। मुन्दडा चाँदीको व्यापार गर्ने ठूला व्यापारी मध्ये पर्छन्। अवैध नगद र हुन्डीको पैसा लुकाएको सूचनापछि प्रहरी त्यहाँ पुगेको थियो। विशेष सूचनाका आधारमा छापा मारिएको उहाँले भन्नुभयो। घरदेखि कार्यालयसम्म लगातार खानतलासी गरियो, केही भेटिएन। देवेनारा समूहका सदस्य बेनी गोपाल मुन्दडाले प्रहरीले छापा मार्दा केही फेला नपारेको बताउनुभयो। बिहान 5 बजे आएर पुर्जी देखाएर खानतलासी गर्न आउनुभएको थियो, हामीले सहयोग गऱ्यौँ उहाँले भन्नुभयो। सबै ठाउँ हेर्नुभयो, अन्तिममा केही भेट्नु भएन, हामीलाई क्लिन चिट दिएर जानुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बालेन्द्र शाह नेतृत्वको सरकारलाई असफलताको सूत्र दिनुभएको छ। उहाँले सबैलाई एकैचोटि खुसी पार्ने प्रयत्न गर्दा असफलता हात लाग्ने बताउनु भएको छ। गृहमन्त्री सुदन गुरुङले हिन्दूवादी प्रतिनिधिहरूको 19 बुँदे सहमति पत्र बुझ्नु भएको थियो। त्यसपछि उहाँले यस विषयमा प्रतिक्रिया दिनुभएको छ। उहाँले अङ्ग्रेजीको भनाइ उद्धृत गर्दै भन्नुभएको छ, म तिमीलाई सफलताको सूत्र त दिन सक्दिनँ, तर पक्का असफलताको सूत्र चाहिँ दिन सक्छु। त्यो हो, सबैलाई एकचोटि खुसी पार्ने प्रयत्न गर। साथै उहाँले युवा बाहुल्य नयाँ सरकारको त्यसतर्फ बेलैमा ध्यान पुगोस् भनेर समेत सुझाव दिनुभएको छ। गृहमन्त्री सुदन गुरुङ नेतृत्वको सरकारी टोलीले हिन्दू सम्राट सेनाको 19 बुँदे माग बुझेको थियो। नेपालमा जलविद्युत क्षेत्रमा निजी क्षेत्रको लगानी निरन्तर बढ्दै गएपछि वर्षेनी राष्ट्रिय प्रसारणमा विद्युत थपिँदै गएको छ। चालु आर्थिक वर्ष 2083-84 पनि जलविद्युत र सौर्य ऊर्जाबाट 1040 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोड्ने लक्ष्य राखिएको छ। सरकारले पनि लगानी मैत्री नीति, प्रसारण पूर्वाधार विस्तार तथा विद्युत व्यापारको दायरा फराकिलो बनाएसँगै उत्पादन वृद्धि हुँदै गएको छ। ऊर्जा मन्त्रालयका अनुसार चालु आर्थिक वर्षमा जलविद्युत आयोजनाबाट 670 मेगावाट र सौर्य आयोजनाबाट 370 मेगावाट गरी कुल 1040 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थपिनेछ। यो सँगै देशको कुल जडित विद्युत उत्पादन क्षमता करिब 5535 मेगावाट पुग्नेछ। विद्युत उत्पादन क्षमतामा हुने यो वृद्धिले औद्योगिक तथा व्यावसायिक क्षेत्रको ऊर्जा माग पूरा गर्न सहयोग पुग्नेछ। उत्पादन बढेसँगै वर्षेनी विद्युत निर्यात पनि बढ्दै गएको छ। आर्थिक वर्ष 2082-83 भारत र बङ्गलादेशमा 3 अर्ब 87 करोड 74 लाख युनिट विद्युत निर्यात गरी 29 अर्ब 32 करोड रुपियाँभन्दा बढी आम्दानी भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ, जुन अघिल्लो वर्षको तुलनामा करिब 68%ले बढी हो। नेपालमा निजी क्षेत्रलाई जलविद्युत क्षेत्रमा प्रवेश दिने नीति लागू भएपछि उत्पादनमा उल्लेख्य वृद्धि भएको छ। हाल निजी क्षेत्रले करिब 13 अर्ब रुपियाँभन्दा बढी लगानी गरिसकेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले जनाएको छ। निर्माण, विकास र सञ्चालनका विभिन्न चरणमा रहेका 915 आयोजना मार्फत 34,377 मेगावाट क्षमताको परियोजनाको अनुमति पत्र निजी क्षेत्रसँग रहेको छ। हाल 5792 मेगावाट क्षमताका 187 आयोजना निर्माणाधीन छन् भने 2862 मेगावाट क्षमताका 134 आयोजनाले विद्युत खरिद सम्झौता PPA गरेर वित्तीय व्यवस्थापनको चरणमा प्रवेश गरेका छन्। विद्युत विकास विभागका अनुसार 25,743 मेगावाट क्षमताका 380 आयोजना विकासका विभिन्न चरणमा छन्। तीमध्ये 16,114 मेगावाट क्षमताका 261 आयोजनाले PPAका लागि आवेदन दिएका छन्। सरकारले एकद्वार प्रणाली लागू गरी कानुनी प्रक्रिया सरल बनाए जलविद्युत उत्पादनमा ठूलो फड्को मार्न सकिने इपानका अध्यक्ष मोहन कुमार डाँगीको भनाइ छ। इपानले 7 वर्षदेखि सीमित रूपमा मात्र PPA खोल्दा करिब 16,000 मेगावाट क्षमताका आयोजना निर्माणको प्रतीक्षामा रहेको जनाएको छ। साथै सहुलियतपूर्ण ब्याजदर, पुनः कर्जा सुविधा, दीर्घकालीन स्थिर वित्तीय नीति र कर छुटको अवधि विस्तार तथा भ्याट फिर्ता प्रक्रियालाई सहज बनाउनु पर्ने माग अगाडि सारेको छ। सरकारले आगामी वर्षहरूमा राउघाट जलविद्युत जलाशययुक्त माथिल्लो मोदी, माथिल्लो त्रिशुली 3B Budhiganga, माथिल्लो अरुण उत्तर गंगा, चैनपुर सेती, तामाकोशी 5, नलगाड, अरुण 4, नौमुरे, बेतन कर्णाली र बुढी गण्डकी लगायत ठूला आयोजनाको निर्माण तथा वित्तीय व्यवस्थापनलाई तीव्रता दिने योजना बनाएको।
छ। साथै अरुण 3, तल्लो अरुण लगायत करिब 3000 मेगावाट क्षमताका आयोजनाको विकासमा सहजीकरण गर्ने जनाइएको छ। सुर्खेत प्रहरीले एक महिला कर्मचारीको मृत्यु घटनामा जिल्ला प्रशासन कार्यालय सुर्खेतमा कार्यरत एक नायब सुब्बालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला प्रशासन कार्यालय सुर्खेतमा कार्यरत नायब सुब्बा कविलाल बिसी रहेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब परीक्षक कविन्द्र सिंह बोराका अनुसार बिसीलाई शनिबार नियन्त्रणमा लिएको थियो। उनीमाथि अनुसन्धानका लागि आइतबार म्याद थप गरी अनुसन्धान भइरहेको छ। उनका अनुसार वीरेन्द्रनगर स्थित एकीकृत कृषि प्रयोगशालामा कार्यरत 27 वर्षीय चन्दा सिंह शनिबार बिहान प्रयोगशालाकै आवास गृहको बाथरुममा बेहोस अवस्थामा भेटिएकी थिइन्। उनलाई उद्धार गरी उनका श्रीमान महेश बस्नेतले प्रदेश अस्पताल कालागाउँ पुर्याएका थिए। उपचारका क्रममा चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। प्रहरी प्रवक्ता बोराका अनुसार आत्महत्या दुर्सानको कसुरमा उनका श्रीमानको उजुरीपछि वीरेन्द्रनगरको खजुरा क्षेत्रबाट बिसीलाई पक्राउ गरिएको हो। जाजरकोटको कुसे गाउँपालिका 9 पैके माइतीघर भएकी चन्दाको बिहा भेरी नगरपालिका 1 कालेगाउँमा भएको थियो। उनी एकीकृत कृषि प्रयोगशालामा सहायक स्तर चौथो तहमा कार्यरत थिइन्। उनका एक छोरी पनि छन्। प्रारम्भिक अनुसन्धानका क्रममा नायब सुब्बा बिसी र चन्दा बीच शङ्कास्पद सन्देश आदान प्रदान च्याट भएको देखिएको प्रहरीले जनाएको छ। बिसीले उनलाई ब्ल्याकमेल गरेको हुन सक्ने आशंकामा अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। संस्कृति पार्टीका वरिष्ठ नेता सुदन किराँतीले उपसभामुख रुबी कुमारीको आलोचना गर्नुभएको छ। उपसभामुख ठाकुरले पदमा पुगेपछि पार्टीको योगदानलाई सम्मान गर्न नसकेको आरोप लगाउनु भएको छ। हालै पार्टीको एक कार्यक्रममा बोल्दै उहाँले भन्नुभएको छ, कहाँको मान्छेलाई जिताएर आँसु पसिना बगाएर श्रमदाताले लिएर आए, नेपाली नागरिकले भोट हाले, पदमा पुगेपछि त 5 जना पार्टीले सिफारिस गरेको कर्मचारी पनि आर्मी लगाएर निकाल्ने, अनि त्यस्तो रुबी चाहिँदैन। संस्कृति पार्टीकै काँधमा चढेर विभिन्न सार्वजनिक पदमा पुगेका नेताहरूले पार्टीको सिद्धान्त र नीति अनुसार काम गर्नुपर्ने उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, त्यो संस्कृति पार्टीको काँधमा चढेर मेयर, सांसद, मन्त्री, मुख्यमन्त्री हुने अनि रुबी ठाकुर हुने, यो भनेको पार्टीको स्पष्ट अनुशासन पनि हुनुपर्छ, त्यो विचार हुनुपर्छ, त्यो लयमा हामी हिँड्नुपर्छ। 100 थरी बाजा एउटै धुन, 100 थरी गोला एउटै चाल, जो जता हिँडे पनि हुने, जसलाई जे मन लाग्छ त्यही गर्दा हुने, अब यसरी यो पार्टी चल्दैन, विधि चाहिन्छ। उहाँले पार्टी संस्थागत रूपमा चल्न नसके संसारको कुनै पनि शक्तिले जोगाउन नसक्ने उहाँको भनाइ थियो। युवा श्रम तथा रोजगार मन्त्रालयले मलेसियामा नेपाली श्रमिक पठाउने प्रक्रियामा मन्त्रालयकै संलग्नतामा सिन्डिकेट कायम गर्न खोजिएको भन्ने कुरा सत्य नभएको बताएको छ। एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले केही दिन यता विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा मन्त्रालयलाई समेत जोडेर मलेसियामा श्रमिक पठाउने क्रममा निश्चित वैदेशिक रोजगार व्यवसायी मेनपावरलाई फाइदा पुग्ने गरी सिन्डिकेट लगाउन खोजेको भन्ने समाचार प्रकाशित भएको भन्दै यसमा कुनै सत्यता नरहेको स्पष्ट पारेको छ। मधेसी आयोगले नेपालमा नैतिक शिक्षा कार्यक्रमको आवश्यकता औँलाएको छ। आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदनले सरकारलाई यसतर्फ ध्यानाकर्षण गराएको हो। मधेसी आयोग आफैले भने यसकालका केही कार्यक्रमहरू सञ्चालन गरेको विवरण प्रतिवेदनमा समावेश छ। मधेसी आयोगको इच्छा नैतिकवान मधेस र सशक्त नैतिक शिक्षा कार्यक्रम शीर्षक अन्तर्गत लेखिएको छ। आजको मानव समाज निस्वार्थ, लोभ, क्रोध, झगडा, असहिष्णुता, साम्प्रदायिकता, भाषागत, सामाजिक, धार्मिक तथा जातीय विभेद जस्ता साँगुरो सोचबाट गुज्रिरहेको छ। यस्तो सोचबाट ग्रसित समाजलाई सकारात्मक रूपान्तरण गर्नु एउटा चुनौती रहेको भन्दै आयोगले नैतिक शिक्षा कार्यक्रमको आवश्यकता औँलाएको हो। आयोगको नजरमा नैतिक शिक्षाको माध्यमबाट असल व्यक्ति, असल समाज र असल चरित्रको निर्माण तथा व्यक्तिको आफ्नो क्षमता, व्यवहार, उद्देश्य, समाजप्रतिको अवधारणा सम्बन्धी सोचको विकास तथा क्षमताहरूको अभिवृद्धिका साथै मानिसलाई नैतिकवान बनाउन मद्दत पुग्छ। मानिस नैतिक रूपमा सफा हुनुपर्दछ, जसले समाजलाई सकारात्मक तरिकाबाट अगाडि बढाउँदै व्यक्तिमा सदाचार, विनम्रता, सद्भाव, प्रेमभाव, श्रद्धा, परोपकार जस्ता सकारात्मक पक्षले स्थान पाउँदछन्, प्रतिवेदनमा भनिएको छ। हाल पाठ्यक्रममा नैतिक शिक्षालाई अनिवार्य विषयको रूपमा राखिएको छैन, तर आयोगले यो आवश्यकता बोध गरेको भन्दै 12 जिल्लाको कलैया उपमहानगरपालिका, धनुषा जिल्लाको जनकपुर धाममा, लुम्बिनी प्रदेशको बाँके जिल्लाको नेपालगञ्जमा यस खालको कार्यक्रम सञ्चालन गरिएको प्रतिवेदनमा उल्लेख छ। नेपाल शिक्षक महासंघले भदौदेखि आन्दोलन गर्ने निर्णय गरेको छ। महासचिव तुलाबहादुर थापाका अनुसार महासंघको परिषद बैठकले आन्दोलन गर्ने निर्णय गरेको, भदौबाट आन्दोलन गर्ने निर्णय भएको छ। आन्दोलनको तिथिमिति विस्तारित कार्य बैठकले गर्नेछ, उहाँले भन्नुभयो। शिक्षा ऐनको माग नियमावलीको 10औं संशोधनमा आएका विषयमा महासंघले फरक मत राखेको छ। शिक्षा ऐन जारी हुनुपर्छ, 10औं संशोधनमा भएका प्रावधान राम्रो छैन, उहाँले भन्नुभयो। शिक्षक सरुवा, विद्यालय कर्मचारी, इसिडी शिक्षक, अस्थायी प्रकृतिका शिक्षकको व्यवस्थापन हुनुपर्ने माग महासंघले राख्दै आएको छ। अब मौसम सम्बन्धी जानकारी। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा केही उत्तरतर्फ नेपालको तराई भूभाग नजिक रहेकाले देशभर वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। मनसुनी वायुको प्रभाव कायम रहँदा देशभर बादल लाग्ने र पानी पर्ने जल तथा मौसम विज्ञान विभागका मौसमविद हरिप्रसाद दाहालले जानकारी दिनुभएको छ।
उहाँका अनुसार बागमती र गण्डकी प्रदेशका धेरैजसो स्थानमा मध्यमसम्मको वर्षा भएको छ। दिउँसोको हकमा धेरैजसो भूभागमा वर्षा भएको छ। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रहने पूर्वानुमान गरिएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भागका केही तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली क्षेत्रका एक दुई स्थानमा मध्यम वर्षा र हिमपातको सम्भावना रहेको विभागद्वारा जारी मौसम बुलेटिनमा उल्लेख छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार दिउँसोदेखि इरानसँग वार्ता सुरु हुने घोषणा गरेका छन्। साउदी अरब, संयुक्त अरब इमिरेट्स, युएई र कतारले सम्भावित सम्झौताको सम्भावना रहेको भन्दै नियोजित सैन्य हमला रोक्न अमेरिकालाई आग्रह गरेपछि राष्ट्रपति ट्रम्पले वार्ताको बाटो रोजेका हुन्। जोइन्ट बेस एन्ड्र्युजका लागि उडिरहेको एयरफोर्स वानमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राष्ट्रपति ट्रम्पले हर्मुज जलसन्धि र इरानको परमाणु निशस्त्रीकरणका विषयमा वार्ता केन्द्रित रहने जानकारी दिएका छन्। उनले भनेका छन्, अहिले हामी वार्ताको माध्यमबाट संवाद गर्दैछौँ, जुन सोमबार दिउँसोबाट सुरु भएको छ। हर्मुज जलसन्धि र इरानको निशस्त्रीकरणको विषयमा सम्झौता हुनेमा हामी आशावादी छौँ। राष्ट्रपति ट्रम्पले इरान स्वयंले पनि नियोजित सैन्य कारबाही पछि हटाउन अमेरिकालाई कडा आग्रह गरेको दावी गरेका छन्। उनले थप भनेका छन्, हामीले जुनसुकै बेला सैन्य कारबाही गर्न सक्थ्यौँ, तर तीन प्रमुख मुलुक र इरानको समेत आग्रहलाई ध्यानमा राखेर हामीले वार्तालाई प्राथमिकता दिएका छौँ। यसअघि शनिबार साउदी अरबका युवराज एवं प्रधानमन्त्री मोहम्मद बिन सलमान अल साउदले राष्ट्रपति ट्रम्पसँग टेलिफोन वार्ता गरेका थिए। सो क्रममा उनले इरान विरुद्धको प्रस्तावित सैन्य योजनाप्रति चासो र चिन्ता व्यक्त गर्दै यसबारे स्पष्टता माग गरेको अमेरिकी अधिकारीहरूले बताएका छन्। पाकिस्तानको उत्तर पश्चिम प्रान्त खैबर पख्तुनामा आयोजित एक शान्ति र्याली नजिकै भएको आत्मघाती विस्फोटमा ज्यान गुमाउनेको संख्या 14 पुगेको छ। सार्वजनिक विवरण अनुसार उक्त घटनामा अन्य 26 जना घाइते भएका छन्। मृतकमध्ये अधिकांश र्यालीको सुरक्षाका लागि खटिएका प्रहरी कर्मचारीहरू रहेको प्रहरी स्रोतले जनाएको छ। र्याली लक्षित गरी गरिएको उक्त भीषण विस्फोटका घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। युक्रेनको राजधानी किभमा रुसले गरेको ब्यालिस्टिक मिसाइल आक्रमणमा परी कम्तीमा 9 जनाको मृत्यु भएको छ भने अन्य 28 जना घाइते भएका छन्। रुसी रक्षा मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार आफ्ना सशस्त्र बलहरूले रातभर किभका ड्रोन तथा मिसाइल उत्पादन केन्द्र, सैन्य औद्योगिक प्रतिष्ठान र सैन्य रसद अर्थात् लजिस्टिक केन्द्रहरूलाई लक्षित गरी आक्रमण गरेको जनाएको छ। मन्त्रालयका अनुसार यो कारबाहीमा जमिन र समुद्रबाट प्रहार गर्ने उच्च प्रविधिका हतियार तथा मानवरहित विमान ड्रोनहरूको प्रयोग गरिएको थियो। रुसले विशेष गरी किभ इलेक्ट्रोनिक इन्डस्ट्रिज एसेम्ब्ली तथा कम्पोनेन्ट्स प्रतिष्ठानलाई निशाना बनाएको दावी गरेको छ। उक्त उद्योगले युक्रेनको Neptune MD guided missile, FP-7 operational tactical मिसाइलका साथै ग्रोम 2 मिसाइल प्रणालीका लागि आवश्यक विद्युतीय उपकरण र पाटपूर्जा निर्माण गर्दै आएको थियो। युक्रेनी अधिकारीहरूले आक्रमणबाट भएको मानवीय क्षतिको पुष्टि गरेका छन्। किभका मेयरका अनुसार घाइतेमध्ये 17 जनालाई अस्पताल भर्ना गरिएको छ। अन्यलाई घटनास्थलमै वा क्लिनिकहरूमा प्राथमिक उपचार प्रदान गरिएको छ। रुसले पछिल्लो समय युक्रेनको सैन्य र औद्योगिक पूर्वाधारहरूलाई लक्षित गरी हवाई आक्रमण तीव्र पारेको छ। इन्डोनेसियाको पूर्वी जावा प्रान्त स्थित मदुरा टापुको उत्तरी जावा सागरमा एउटा जहाजमा आगलागी हुँदा 5 जनाको मृत्यु भएको छ भने 41 जना अझै बेपत्ता छन्। राष्ट्रिय खोज तथा उद्धार निकायका अनुसार मुतियार सान्तोस 2 नामक उक्त जहाजमा कुल 271 जना सवार थिए, जसमा 232 जना यात्री र 39 जना चालक दलका सदस्य रहेका थिए। सुराबायाबाट माकासारतर्फ जाँदै गरेको उक्त जहाज तटभन्दा करिब 19 नटिकल माइल अर्थात् 35.2 किलोमिटर टाढा रहेको अवस्थामा भीषण आगलागी भएको थियो। जहाजमा आगो फैलिएपछि यात्रीहरू उद्धारको पर्खाइमा जहाजको ब्रिज र अगाडिको भागमा जम्मा भएका थिए। दुर्घटना लगत्तै खटिएको संयुक्त खोज तथा उद्धार टोलीले हालसम्म 225 जनाको सकुशल उद्धार गरेको छ। उद्धार कार्यमा नजिकै रहेका अन्य जहाजहरू र थप सरकारी टोली परिचालन गरिएको थियो। बेपत्ता भएकाहरूको खोजी कार्य अहिले पनि जारी रहेको र आगलागीको कारणबारे अनुसन्धान भइरहेको अधिकारीहरूले जानकारी दिएका छन्। इजरायलले सोमबार बिहान गाजापट्टीका विभिन्न स्थानमा गरेको हवाई आक्रमणमा परी 2 बालबालिकासहित 9 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। इजरायली सेनाले यस साताको अन्त्यमा हमासका 2 कमान्डरहरूलाई समेत मारेको दावी गरेको छ। गाजाको आन्तरिक प्रतिरक्षा बलका प्रवक्ता मोहम्मद बसरलका अनुसार इजरायली लडाकु विमानले बिहानैदेखि आवासीय भवनहरूलाई निशाना बनाएका थिए। आक्रमणमा परी गाजा सहरमा एकै परिवारका श्रीमान, श्रीमती र एक बच्चाको मृत्यु भएको छ। यस्तै दक्षिणी गाजाको अल मावासीमा एक बालबालिकासहित 3 जना र मध्य गाजाको देर अल बलाहमा एक वृद्ध दम्पतिले ज्यान गुमाएका छन्। यसैबीच इजरायली सेनाले आइतबार एक विज्ञप्ति जारी गर्दै हमासका कमान्डरहरू मोहम्मद अब्द अल नासिर, मोहम्मद खतिब र सलिम जमाल अब्द अल रहमान अबु लवाद मारिएको पुष्टि गरेको छ। खतिब शुक्रबार र लाभा शनिबारको कारबाहीमा मारिएको सेनाको दावी छ। युद्धका कारण गाजामा आवास सङ्कट विपत्तिजनक स्तरमा पुगेको छ। हमासद्वारा सञ्चालित सार्वजनिक निर्माण तथा आवास मन्त्रालयका अनुसार गाजाका करिब 4,10,000 आवास गृहहरू पूर्ण रूपमा ध्वस्त भएका छन् भने बस्न नसक्ने अवस्थामा पुगेका छन्। मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 3,50,000 भन्दा बढी परिवारलाई तत्काल सुरक्षित आश्रयको आवश्यकता छ। तीमध्ये करिब करिब 1,50,000 परिवार आधारभूत सुविधाहरू समेत नभएका जीर्ण पालहरूमा कष्टकर जीवन बिताउन बाध्य भएको बताइएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।